अब बालेन सरको रिक्वेस्ट थियो, तर बालेन सर आफैले अगाडि आउन नखोज्दाखेरि हामीसँग कुनै पनि अप्सन नबाकी हुँदाखेरि हामीले सुशीला कार्कीलाई चाहिँ अहिलेको लागि मानेका छौँ होइन। तर सुशीला कार्कीलाई राख्न अघि पनि हामीलाई एउटा नियम चाहिँ चाहनु पर्यो, लाइक भोलि गएर उहाँ पनि इन्टरिम प्राइम मिनिस्टर हुँदाखेरि उहाँले आफ्नो पावरको मिसयुज नगर्ने एउटा ल चाहिँ फर्म गर्ने कुराहरू राख्नु पर्यो, शर्तहरूमा अलिकति काम गर्नु पर्यो जस्तो जेनजीले चाहेको छ।
गोर्खामा त कुनै पार्टीमा छैन, राम्रो काम गरिरहेछ, जहिले छ त्यो अर्थमा उहाँ नत्र हर्के पनि हर्के भन्छ भन्ने बेलामा त पोखरी धानमा काम गरेको देख्छ।
अब जेनजी भनेको दाइ हामी 18 देखि 18-19देखि अब 29 वर्ष मानौँ होइन, 25 वर्ष पछिकालाई त ज्ञान छ के गर्ने नगर्ने होइन, त्योभन्दा पहिलाकोलाई धेरै कुरा थाहा छैन।
उहाँ त श्रमबाट आएको, श्रम काम गरेर आएको होइन। राज्यले चाहिँ पैसा दिने ठाउँमा दिँदाखेरि पनि उसलाई पर्दैन श्रमदान गर्ने एक लगेर आएको
म 200 जना प्लसवाला ग्रुपमा छु, मैले लिड गर्छु त्यो ग्रुप।
हिसाबले जे पनि सकोस् कि नसकोस् आँट त देखायो नि, यहाँसम्म आएर लो मलाई अरू त खै छैन, खै
त्यहाँ इन्टरिम भनेको के छ भन्ने कुरा थाहा छैन। सो ज्ञानको कुराहरू पनि दिनु पर्यो होइन, प्रेस रिलिज गर्नु पर्यो, जसले पनि लिड गरिराख्नु भएको छ, हामी नेपाल, हामी नेपाल भन्नेले लिड गरिराख्नु भएको छ अहिले त्यो कुराहरूमा। सो हामी नेपालबाट पनि रिक्वेस्ट गर्न चाहन्छु कि उहाँहरूले पनि अब इन्फर्मेसनहरू फैलाउनु पर्यो र जेनजीको माग जे जे छ त्यो पुरा हुनु पर्यो।
सब जति गर्नुपर्छ। बिहान आएर सबै म्याच हुनुपर्छ।
जेनजीलाई फर्स्टमा त जेनजीकै भित्र पनि कन्फ्युजन छ होइन।
यो अहिलेको काङ्ग्रेस एमाले माओवादी पार्टी हुनु भएन होइन, अरूको चाहिँ हुनुपर्छ सबै होइन।
अब उहाँले चाहिँ हर्क साम्पाङ अरूको कुरामा भनिराख्नु भएको छ, तर उहाँहरूलाई सुशीला कार्की भनेर थाहा नै छैन रहेछ।
अरूको चाहिँ गरेर अहिले जस्तो यो कार्यकाल 5 वर्ष मध्ये अहिले प्रदेश निर्वाचनबाट चाहिँ होइन जनताको गरेर 5 वर्ष 4 वर्ष भयो नि देश फर्किन्छ, त्यो हो कि होइन?
हुनसक्छ सुशीला कार्की र एजेन्टबाट लाइक लिङ्क हुनुहुन्छ अरू what ever होइन, तर उहाँको हेर्दाखेरि हिस्ट्री हेर्दाखेरि उहाँको करप्सनमा चाहिँ जेरो छ कि होइन।
त्यसले चलाउनु पऱ्यो नि कानुन। यो अघि पार्टी कसरी यहाँ त्यहाँ पहिला जसरी हुने भएपछि एउटा मात्रै पार्टी जसरी एउटाले जित्नु हुनु पऱ्यो कि एकजनाले चलाउनु पऱ्यो।
उहाँले प्रेसरमा आएर होइन कुनै कुनै पार्टीलाई दुई तिनवटा डिसिजनमा फेभर गर्नुभयो, तर उहाँले करप्सनको लागि दुई तिनजना मान्छे हटाउनु भएको कुराहरू देखिएको छैन कि। त्यो कुराहरू ल्याएर सुशीला कार्कीकै माग गर्नु पर्यो, तर यस नियमहरू चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ।
जसो अन्तर्राष्ट्रिय दबाब थेग्नको लागि।